1 गतेदेखि करिब यी 8वटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर अनिष्ट रहेको छ, अशुभ रहेको छ, धन हानि बन्न सक्दछ, मान सम्मान गुम्न सक्दछ, व्यक्तिहरूसँग झैझगडा रहन सक्दछ, चोटपटकका योग, दुर्घटनाका योगहरू, शारीरिक कष्ट, मन अशान्ति, प्रेममा असफलता, हरेक ठाउँहरूमा धोका प्राप्ति गर्ने यी 8वटा राशि। कार्तिकको महिनामा भने यी राशि भएका व्यक्तिहरूलाई धेरै अनिष्ट हुँदैछ है, विशेष गरेर सावधानी रहनुहोला। जुन पहिलो राशि रहेको छ मेष राशि, दोस्रो राशि रहेको छ मिथुन राशि, तेस्रो राशि रहेको छ कर्कट राशि, चौथो राशि रहेको छ कन्या राशि, पाँचौं राशि रहेको छ तुला राशि, जुन छैटौं राशि रहेको छ वृश्चिक राशि, सातौं राशि रहेको छ कुम्भ राशि अनि आठौं अनि अन्तिम राशि रहेको छ मीन राशि। यी 8वटा राशि भएका व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने अवश्यमेव हेर्दै जानुहोला। कार्तिकको 1 गतेदेखि कार्तिकको 29 या 30 गतेको समय अवधि तपाईँको कस्तो रहन्छ, शुभ या अशुभ, अनि तब मात्रै कमेन्ट गर्नुहोला। धेरै अशुभ रहेको छ। सूर्यनारायणलाई एउटा प्रशंसा योग्य नीच राशिमा छन् र नीच राशिमा भएको सूर्यनारायणलाई जल अर्घहरू प्रदान गर्ने, सूर्यनारायणलाई नमस्कारहरू गर्ने जस्ता यदि कार्यहरू गर्नुभयो भने सूर्यनारायणको विशेष।